यति बेला हामी निरन्तर यो मतगणना भइरहेको स्थानमा यति बेला हामी छौँ।
कीर्तिपुरमा अहिले धेरैजनाले चासोका पूर्वक हेरिरहेका छन्, एक्साइटेड भएर हेरिरहेका छन् क्या यो चुनावलाई, किन होला सर?
यो त एकदमै हो नि त। अब यसले चाहिँ के भइरहेको छ भने नि, तपाईँहरूलाई म घरिघरि पनि भन्ने गर्छु, एक भाँडा चामल भात पाक्नका लागि कति भात पाकेको सबै छ कि छैन भनेर दुई चार ठाउँ यसो निचर्दाखेरि चाहिँ होइन।
अझै पनि धेरै मत गन्न बाँकी छ, तर यही हिसाबले मत गर्ने हो भनेदेखि निकै नै समय लाग्ने हामी देख्न सक्छौँ।
के अरे इलामको जस्तो भेडा नबन्नुहोस् होइन, इलामको जस्तो तपाईँ गुखाने नबन्नुहोस् भनेर धेरैजनाले।
होइन, यसमा हाम्रो पनि कति कमजोरी हुन्छ, उहाँहरूलाई सही मात्रामा हामीले बुझाउन नसक्नु, उहाँहरूसँग हामीहरू एक्सेस नहुनु होइन, र उहाँहरूसँग घुलमेल हुनुपर्छ।
हजुर।
त्यति
दर्शकवृन्द, भर्खरै धरानबाट चाहिँ स्वतन्त्र नागरिक समाजका अध्यक्ष खाना खाएर चाहिँ यति बेला आउनुभएको छ। यहाँनिर पछिल्लो समयको अवस्था के छ, उहाँले अलिकति माथि गएर होइन यताउता सोधखोज गरेर पनि केही भन्न सक्नुहुन्छ। त्यसो भएको हुनाले गर्दाखेरि उहाँसँग हामी केही कुराकानी यति बेला यो समयमा गर्नेछौँ। दर्शकवृन्द,
के भइरहेछ भनेर चाहिँ एकदमै धेरै साथीहरूको वाट्सएपबाट चाहिँ मलाई चाहिँ ओहिरो म्यासेज आएको छ, के भएको छ कि के भएको छ भनिरहेको छ। हामी अहिले के छौँ भन्दाखेरि यो 1 र 4 नम्बरको मत परिणाम, मेयरको पद मत परिणाम सकियो, त्यहाँबाट वडाको पनि सकियो, वडाध्यक्षहरू पनि निर्वाचित भन्ने घोषणा गरियो। 2 नम्बरको मत परिणाम अहिलेसम्म यहाँ पूर्ण रूपमा वाचन आएको छैन, तर केही साथीहरूले चाहिँ त्यहाँ टिपेर ल्याएर केही चाहिँ राखेको जस्तो पनि मैले देखिरहेको छु, फेसबुकतिर पनि देखिरहेको छु, तर एक्ज्याक्ट कति के छ भन्ने कुरा चाहिँ अब आउन बाँकी छ यहाँनिर।
सर यो अहिले हजुर ठ्याक्कै एक्ज्याक्टली लोकेसन कहाँ हुनुहुन्छ यो चाहिँ मलाई एकचोटि भनिदिनु
अहिले यो कीर्तिपुर नगरपालिकाको ठ्याक्कै कार्यालय, नगरपालिकाको कार्यालयको यो 5औं तलामा चाहिँ माथि मतगणना भइरहेछ।
सर। यो जुन कीर्तिपुरमा अहिले धेरैजनाले चासोका पूर्वक हेरिरहेका छन्, एक्साइटेड भएर हेरिरहेका छन् क्या यो चुनावलाई, किन होला सर?
यो त एकदमै हो नि त। अब यसले चाहिँ के भइरहेको छ भने नि, तपाईँहरूलाई म घरिघरि पनि भन्ने गर्छु, एक भाँडा चामल भात पाक्नका लागि कति भात पाकेको सबै छ कि छैन भनेर दुई चार ठाउँ यसो निचर्दाखेरि चाहिँ होइन के हुन्छ त भन्दाखेरि चाहिँ थाहा पाइन्छ क्या, भात कति पाक्यो भनेर चाहिँ।
हजुर हजुर।
अब ठ्याक्कै त्यो के भइदिएको छ भने यो उपनिर्वाचनहरूले चाहिँ त्यसको प्रतिनिधित्व गरिरहेको छ क्या। नेपालमा कतिको मान्छेहरू सचेत छन्, अहिले सामाजिक सञ्जालमा यति धेरै व्यापक रूपमा चाहिँ तपाईँको चाहिँ नयाँ ढङ्गले नयाँ तरिकाले राजनीतिक धारहरूलाई चेन्ज गर्नुपर्छ। अब यो पुरानो तरिकाले हुँदैन, जहिले पनि पुरानै तरिकाले, जहिले पनि पार्टीलाई, जहिले पनि एउटैलाई जहिले भन्ने खालको एक खालको जुन समाजमा एउटा सामाजिक सञ्जालमा व्यापक देखिन्छ नि त, त्यसको परिणामस्वरूप तपाईँको चाहिँ नि 79 सालको हाम्रो चाहिँ नि स्थानीय सरकार, स्थानीय तहको निर्वाचनमा विशेष गरेर हाम्रो स्वतन्त्र उम्मेदवारहरू जस्तो तपाईँको चाहिँ नि धरानमा हर्क साम्पाङ, काठमाडौँमा तपाईँको बालेन शाह, धनगढीमा गोपी हमाल जस्ता व्यक्तिहरूको उदय भएसँगै के भन्दाखेरि राजनीतिकमा चाहिँ अब वितृष्णा छन्, अब यी पुराना पार्टीहरूबाट चाहिँ अब वितृष्णा भएका छन् र अब यही मौका हो, यतिखेरै हो जनतालाई हामीले तताउने बेला समथिङ जनता तातिएको छ, फलाम तातिएको छ, त्यो अवस्थामा हामीले यतिखेर हिर्काउन सकियो भने हामीले आकार दिन सक्छौँ भन्ने हिसाबले केही राजनीतिक नयाँ दलहरू पनि खडा भए, जसले वास्तवमै भन्ने हो भने मत पनि ल्याएकै छ, त्यतिको भन्नुपर्छ।
हजुर। हजुर। हजुर।
यति छोटो मान्छे कति 2007 कति दशकौँ वर्ष कति वर्षदेखि तपाईँको निरन्तर त्यो तपाईँको चाहिँ नि जरा गाडेका पार्टीहरूको बिचमा भिडन्त भएर त्यो अवस्थामा आउनु, जनताले त्यतिको समानुपातिक भोटहरू दिनु। अहिले तपाईँले जस्तो अहिले नयाँ दलहरू छ, रासोपाहरूलाई भयो, अब इभन तपाईँको राप्रपालाई पनि केही ले मन पराउनुको पछाडि पनि त्यहाँ छ भनेपछि अहिले फेरि स्वतन्त्र भनेको बित्तिकै स्वतन्त्र चाहिँ हो नि त वास्तवमा होइन, किन स्वतन्त्रले चाहिँ जित्न सकेन भन्ने कुराहरू छ।
हजुर।
र यो यहाँबाट म तपाईँहरूलाई एउटा विश्लेषणात्मक कुराहरू के पनि बताउँछु भने यो देशमा चाहिँ लोकतन्त्र आयो, सबै तन्त्र आयो होइन, तर यहाँनिर अब दलतन्त्र चाहिँ फेरि गएको रहेन रहेछ क्या। किन दलतन्त्र गएको छैन भन्दाखेरि यही कीर्तिपुरको म तपाईँहरूलाई पूर्ण रूपमा प्रमाणको रूपमा तपाईँहरूलाई म पेस गर्न चाहन्छु।
ए।
कमसेकम 20 देखि 25 दिन चाहिँ तपाईँको चुनाव चाहिँ चिन्ह चाहिँ स्वतन्त्रहरूलाई प्रचार प्रसार गरिन दिनु पर्थ्यो क्या। खालि तपाईँको 5 गते आयो, 13 गते बन्द भयो भनेको तपाईँको 8 दिन चुनाव प्रचार प्रसार गर्न, चुनाव चिन्ह गर्नु, इभन धेरै मान्छेहरूले चुनाव चिन्ह प्रचार गर्नै सकेन। यो त एउटा नमुनाको रूपमा यहाँ सहरको क्षेत्रमा न एउटा केन्द्रीकृत तरिकाले ठाउँमा भनौँ न।
हो।
त यस्तै चिजहरू अन्य ठाउँमा कस्तो भयो त हालत? ल हेर्नुहोस् त, तपाईँको चाहिँ कतिवटा नगरपालिकाहरूमा के अवस्थामा आयो त भन्दाखेरि उहाँहरूको चुनाव चिन्ह नै तपाईँको थाहा पनि पाएन क्या।
हो।
अब मान्छेले के भन्दा सुत्दा उठ्दा मातेर हिँडेर गर्दाखेरि पनि क्या तपाईँको सबकन्सियस माइन्ड भन्छ क्या, तपाईँको एउटा मान्छेलाई तपाईँको चाहिँ नि एकदम मातेको छ होइन, उसले 16-17 वर्षदेखि त्यो बाइक हाँकिरहेको छ, यसो बाइकमा त्यसलाई त्यो मान्छे जिउ चाहिँ लराङ बराङ गरिराखेको छ, तर उसलाई कसो कसो गरेर बाइकमा चढाइदियो भने बाइक कुदाएर गएर घरमा पुग्छ अरे क्या।
हजुर।
इभन त्यो धेरैजना साथीहरूलाई थाहा पनि छ, तर त्यो गरेर फेरि हिँड्नुमा त राम्रो होइन।
हजुर।
तर मान्छेको सबकन्सियस माइन्ड भन्छ कि एउटा कन्सियस माइन्ड भन्छ एउटा, भनेको त्यो सबकन्सियस माइन्डभित्रबाट त्यसले पनि मान्छेले लिड गरेको छ नि। काङ्ग्रेसको झन्डा के अरे चुनाव चिन्ह, एमालेको चुनाव चिन्ह, माओवादीको चुनाव चिन्ह, त्यो त मान्छेलाई सपनामा पनि गएर थाहा हुने एउटा अवस्थामा छ नि त। अनि त्यो भइसकेपछि के हो त भन्दाखेरि त्यो चिजले चाहिँ फेरि परिणाम कस्तो दिइरहेछ भन्दाखेरि जनतालाई हतोत्साहित पार्ने कामहरू गरिरहेका छन्। त्यही भएर अब नयाँ ढङ्गले जानुपर्छ भन्ने कुरा हो। र म स्वतन्त्रको सन्दर्भमा एउटा ठुलो चुनौती चाहिँ के देख्छु भन्दाखेरि जस्तै चुनाव चिन्ह नै प्रचार गर्नै सक्दैन पहिला कुरो स्वतन्त्रहरूले, किनभने यति छोटो समयमा अब यहाँ तपाईँको किर्तिपुरमा होइन, हजुर पनि त्यहाँ किर्तिपुरकैमा रहिरहनु भएको छ, तपाईँ भन्नुहोस् न किर्तिपुर काठमाडौँ जिल्लामा पर्छ, नेपालको राजधानी हो नि होइन, राजधानीको पनि तपाईँको चाहिँ नि किर्तिपुर एउटा नगरपालिका हो नि त, जिल्लाभित्रको एउटा।
हजुर। हो। हो। हजुर।
तपाईँलाई थाहा छ कि छैन यहाँ नेपाली भाषा नबुझ्ने मान्छे पनि छ कि छ नि होइन?
किर्तिपुरको हो। छ। छ।
नेपाली भाषा बोल्न यहाँ बुझेका छैनन् कति, यहाँका रैथाने वासीहरूले बुझेका छैनन्, उहाँहरूलाई कसरी चाहिँ बुझाउने त होइन?
हजुर। हो।
उहाँहरू सोसियल मिडियाको पहुँचमै छैन भन्दा नि हुन्छ कति त, हो कि भन्नुहोस् त, थाहै हुँदैन।
हजुर।
उहाँहरूले रेडियो र अलिअलि टिभी चाहिँ हेर्नु हुँदो रहेछ घरि, मैले यसो हेरेको रेडियो अब टिभीहरूमा यसो आएको चिज त हेर्न पाएँ। तर इभन अहिलेको युगमा जुन रेभोल्युसन ल्याउनका लागि जुन अहिले सामाजिक सञ्जालहरू अहिले यहाँ हजारौँले लाइभ हेरिरहनु भएको होला, हो, अब यति धेरैजनाले हेरिरहँदा यतिजना धेरैजना जोडिरहनु भएको छ, त्यही भाषै बुझ्ने भएको छैन कतिले त होइन।
672 जनाले। हजुर हजुर
भन्नु खोजेको मतलब चाहिँ हामीले त्यो भाषाको कारणले गर्दा पनि एक्सेस हुँदैन रहेछ क्या।
हजुर।
म चाहिँ अब राजधानी जस्तो ठाउँ हो, यहाँ त सबै कुराहरू प्रशस्त भन्छ। जस्तै हाम्रो उम्मेदवारहरूले, हरेक उम्मेदवारले काङ्ग्रेस, एमाले, स्वतन्त्र हरेकले तपाईँको चाहिँ नि यहाँका रैथाने भाषामा पनि बोलिरहनु भएको थियो, तपाईँलाई थाहा छ।
हो।
त्यस कारणले गर्दाखेरि के छ त भन्दाखेरि त्यो भाषाहरूले पनि सबै कुराहरू तपाईँ हामीले सोचेको जस्तो सबै ढ्याक्कै नहुने पनि रहेछ।
हजुर।
किनभने एउटा भनेको छ नि त, बत्ती मुनिको अँध्यारो भनेको छ क्या, राजधानी जस्तो ठाउँ छ, बत्ती मुनिको अँध्यारो ठाउँमा पनि केही मान्छेहरू होइन, धेरै मान्छेहरू अहिले पनि सचेत हुन आवश्यक छ, अझै सचेत हुन बनाउन आवश्यक छ, जरुरत छ।
हजुर हो। हजुर सर।
किनभनेदेखि उहाँहरूलाई यस्तो रटाइएको छ होइन, यस्तो रटाइएको छ कि हिजोको दिनदेखि देखेको त्यही मात्रै त्यही मात्रै त्यही मात्रै, अनि जहाँ आफ्नो जीवनको सबैभन्दा महत्त्वपूर्ण समय व्यतीत गरिन्छ, आफ्नो समय योगदान गरेका छ, जीवन एकचोटि पाइन्छ, त्यो जीवनको पनि सबैभन्दा महत्त्वपूर्ण जवानी जीवनहरू चाहिँ समर्पित गरेर त्यो कुनै पार्टीमा लागेका व्यक्तिहरूले त्यो पार्टी छोडेर भाट्टै आइहाल्नलाई धेरै समय लाग्छ कि, किनभने उहाँहरूको त्यो त्याग, तपस्या, त्यो बलिदान, त्यसले गर्दा पनि उहाँहरूलाई कतिपय अप्ठ्यारो चाहिँ पार्न सक्छ कि।
सर अहिलेको मत परिणाम हेरिरहँदाखेरि मेयर हर्क साम्पाङले उठाएका जुन हुनुहुन्छ नि उम्मेदवार, उहाँ चाहिँ अलिकति के ओझेलमा पर्नु भएको हो?
हो, ओजेलमा चाहिँ छैन, दोस्रोमा हुनुहुन्छ तपाईँको एक नम्बरमा, दुई नम्बरमा चाहिँ चौथोमा जानुभयो होइन।
हजुर हजुर। चौथोमा। हजुर
त मतलब भन्नु खोजेको कस्तो देखियो भन्दाखेरि चाहिँ अब उहाँको पकड एरियाहरू आउँदैछ, यहाँ अझ बजार क्षेत्र जुन उहाँ बसोबास भएको क्षेत्रतिर उहाँको पकड एरिया आउँदैछ र अहिले यति सजिलै हार्यो भन्ने जित भन्ने कुरा हुँदैन।
हजुर हजुर
तर के छ त भन्दाखेरि एकदम राम्रो मत आउँदैछ, स्वतन्त्रको पक्षमा मतहरू धेरै खसेका छन्।
हजुर।
यसले के भन्दाखेरि चाहिँ जनता चाहिँ अब परिवर्तन चाहेको छ भन्ने एउटा सङ्केत पनि हो।
हो।
तपाईँलाई म चाहिँ नि अलिकति पछाडि लान चाहन्छु, इलाममा भएको चुनाव पनि हेर्न चाहन्छु। इलाममा यति छिटो यति साह्रो तपाईँको चाहिँ नि अहिलेसम्म तपाईँको पार्टीभन्दा फाल्टोलाई मतै नदिएको मान्छेले स्वतन्त्रलाई भोट दिनु, त्यतिको मत दिनु भने त्यहाँ पनि सानो तपाईँको च्यालेन्ज थिएन क्या।
हो।
त्यस कारणले गर्दाखेरि सबै ठाउँमा आउँछ, बिस्तारै बिस्तारै आउँछ। यो चाहिँ तपाईँको के हो त भन्दाखेरि युद्धमा जानुभन्दा अगाडिको एउटा रिहर्सल भन्छ नि, एउटा चाहिँ ट्राई गर्दै गरेको अवस्था पनि हो 84को लागि।
रिहर्सल 84को लागि रिहर्सल।
र मैले एउटा कुरो यहाँबाट के एउटा अनुभूति गर्छु, मैले 3वटा रिहर्सल गरिसकेँ। म आफै स्वयंले म स्वतन्त्रमा उठेँ, एकचोटि मेयर साहब, जम्मा चारचोटि हो न, मेयर साहबले जिताउने अभियानमा लाग्यो पहिलो, दोस्रो म आफै निर्वाचनमा घुमिँदाखेरिको हो, तेस्रो इलाममा गयो, चौथो यहाँ आइयो।
हजुर। हजुर।
त्यो यो सबै कुराहरूलाई एउटा मध्यनजर गरिरहँदाखेरि चाहिँ एउटा चिज चाहिँ कन्फर्म भन्नुपर्छ, त्यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ स्वतन्त्रहरूलाई चुनाव चिन्हको ठुलो एउटा तपाईँको च्यालेन्ज देख्यो।
हजुर। हजुर।
अब इलाममा पनि धेरैजनाले त्यो हाम्रो डकेन्द्र सिंह थेगिम हाम्रो उहाँलाई भोट लाउनको लागि चाहिँ उहाँहरू हुनुहुन्थेछ, तर अब चुनाव चिन्है थाहा भएन भन्ने रहेछ क्या होइन।
हजुर।
यसको मतलब तपाईँको चुनाव चिन्ह प्रचार प्रसार गर्ने एउटा मौका त्यो नहुनु पनि हो। र पुरानाभन्दा पुराना पार्टीहरूकै सबैभन्दा पहिला चुनाव चिन्ह आउँछ, नामहरू हुन्छ नि त्यहाँ, तपाईँलाई थाहा छ, सुरुमा आउँछ, त्यहाँबाट अन्तिम अन्तिम तलतिर चाहिँ स्वतन्त्रहरूको आउँछ।
हो। स्वतन्त्रको।
अनि त्यो भएपछि के भन्दाखेरि यो स्थानीय सरकार, स्थानीय तह नै खासमा तपाईँको चाहिँ दलको हुँदैन रहेछ क्या। दलको भएपछि त धेरै मान्छेहरू कन्फ्युजन हुने होइन। अनि सानो सानो कुरा पनि पार्टीको कुरा लियो, तल्लो घरले माथिल्लो घरलाई निषेध गर्ने, माथिल्लो घरले तल्लो घरलाई, अर्को तल्लो घरले तल्लो घरलाई, तल्लो घरले तल्लो घरलाई निषेध गर्ने खालका जुन परिपाटी भएको छ, यो स्थानीय सरकारको जुन परिकल्पना गरियो दलीय व्यवस्थाबाट होइन, जसले चाहिँ नेपालमा साह्रै ठुलो तपाईँको चाहिँ आफू आफै लडाइँ गरेर आफू आफै झगडा गरेर तपाईँको चाहिँ नि सिद्धिने एउटा तपाईँको नीति बन्यो क्या, यसलाई चाहिँ खारेज पनि गर्नुपर्छ।
हजुर हजुर। सर, आजको चुनावी माहौल हेर्दाखेरि कसले चाहिँ बाजी मार्ला जस्तो लाग्छ? तपाईँको अनुमान बताइदिनुहोस् न।
अब यस्तो छ, अहिले हाम्रो चाहिँ नि थुप्रै शुभचिन्तक समर्थकज्यूहरूले हेरिरहनु भएको छ।
हजुर।
अहिले अब दुईटाको त सकियो बल्ल, नि अझै 80% भोट काउन्ट गर्नै बाँकी छ। अब कसले जित्छ भनेर फ्याट्टै भनिहाल्नै पनि अलिकति स्थिति छैन क्या, त्यस्तो अवस्थामा छ क्या। लगभग 70% 80% भोट बाँकी नै छ क्या, अनि अब गर्नका लागि बाँकी नै छ।
हजुर, गन्नुको लागि कति बजीसम्म चाहिँ मत परिणाम रिजल्ट आइसक्छ?
अब यो बेलुकासम्ममा सक्छ भन्ने हो, तर आज मलाई लाग्छ यही पाराले हो भने सक्छ जस्तो लाग्दै छैन मलाई।
अझै भोलिसम्म लम्बिन्छ?
अब लम्बिन पनि सक्छ जस्तो छ, रातभरि नसकिएला सकिनु चाहिँ, तर अहिलेको स्थिति हेर्ने हो भने त अझै पनि लम्बिएर गइरहेको छ।
हजुर। धेरैजनाले भनिराख्नु भएको छ कि ए किर्तिपुरवासी हो, तपाईँहरूले चाहिँ के अरे इलामको जस्तो भेडा नबन्नुहोस्, होइन, इलामको जस्तो तपाईँ गुखाने नबन्नुहोस् भनेर धेरैजनाले।
होइन, यसमा हाम्रो पनि कति कमजोरी हुन्छ, उहाँहरूलाई सही मात्रामा हामीले बुझाउन नसक्नु, उहाँहरूसँग हामीहरू एक्सेस नहुनु होइन, र उहाँहरूसँग घुलमेल हुनुपर्छ।
हजुर।
त्यतिकै मान्छे सङ्गत हुँदैन नि त, अननोन मान्छेसँग फ्याट्टै तपाईँको सङ्गत हुँदैन नि त होइन।
हो।
र यो मत भन्ने चिज एउटा अधिकारसँगको कुरा जोडिएको कुरा हो। त्यस कारणले गर्दाखेरि धेरै कुराहरू हेर्छन्, धेरै कुराहरूले फरक पार्छन्, अनि धेरैवटा पार्टीहरूको भिडन्तको बिचमा अब तपाईँको चाहिँ नि त्यहाँनिर के हुन्छ भन्दाखेरि अब कसले जित्ने भन्ने एउटा त्यो विषयवस्तु रहन्छ नि त। त्यस्तो
हजुर, यहाँ त अझै मेयर हर्क साम्पाङ खुद आफै आएर उहाँ घर दैलो कार्यक्रममा पनि हिँड्नुभयो होइन? के भनेपछि स्वतन्त्रले के त्यसो भने आशावादी हौँ हामी?
आशावादी हुनुपर्छ। म त एकदम आशावादी छु, सबैजनालाई आशावादी हुनुपर्छ भन्छु म होइन। किनभने आशाले नै एउटा धागोको एउटा तेन्द्रा त झुन्डेर मर्छु मान्छे भनेर सुसाइड गर्छु भनेर गएको मान्छे एउटा सानो एउटा धागाको तेन्द्रा यसो बाँधिँदा त उहाँहरू आशा भएर बाँचेर फेरि जिन्दगी जिएको देखिन्छ। यो त यत्रो ठुल्ठुलो मत आइरहेछ यहाँ त।
ओ
तपाईँको के भन्दाखेरि मान्छे जहिले पनि आशावादी हुनुपर्छ, पोजिटिभ हुनुपर्छ, सकारात्मक हुनुपर्छ र निराशा हुनु हुँदैन।
हजुर।
अनि म चुनावमा चाहिँ तपाईँको म हारेँ नि त, एकछिनको लागि त प्रथम भइनँ नि त होइन, त मलाई खै हरेसा लाग्दै लाग्दैन, किनभने अझ धेरै सिक्ने मौका पाइन्छ, अझ धेरै तपाईँको ठुला ग्रान्ड गर्न सकिन्छ।
हजुर।
इक्जाम्पलको लागि हाम्रो सुम्निमा पार साथ त्यहाँनिर हामीले स्थगित गर्नु पऱ्यो नि त होइन, सार्नु पऱ्यो, त्यतिखेर दुखित भयो। तर त्यसको फेरि ग्रान्ड फेरि फाइनल कस्तो आयो त लास्ट होइन, यस्तो पनि हुनसक्छ नि त 84 हुँदा। यो त एउटा डेमो हुँदैछ, अझै फेरि अझै पनि स्थानीय तहको केन्द्रको चुनाव हुन्छ नि, किनभने अझ 2 वर्ष छ होइन, 1 वर्षसम्म फेरि केही चाहिँ हाम्रो जनप्रतिनिधिहरू त्यहाँ पनि सहभागी हुन्छौँ, अझ धेरै सचेत गराइन्छ होइन।
हजुर हजुर। हजुर। हो।
सचेत गराउनको लागि सबैजना साथीहरू जोडिँदै जानुहोस्।
सचेतन।
तपाईँहरू अहिले देशभक्त होइन, राष्ट्रभक्त, जति अब सबै देश बुझ्ने साथीहरू प्रायः अधिकांश विदेशमा हुनुहुन्छ होइन।
हजुर।
अब टु बी अनेस्टली भन्नुपर्छ, धेरैजना साथीहरू अहिले हेरिरहनेमा विदेशमा हुनुहुन्छ होइन।
हो।
तर के हुन्छ भन्दाखेरि अब तपाईँहरूले एकचोटि मतको लागि पनि आउनु पर्यो आफ्नो ठाउँमा, विदेशबाट मात्रै भएर भएन। अब बरु चुनाव तपाईँहरूले चाहिँ नि के अरे अहिले बरु छुट्टी नलिनुहोस्, पछि चुनावको बेलामा छुट्टी लिएर आउनुहोस्।
हो।
यहाँ साथीहरूले धेरैजना समीरजी फेरि त्यतिखेर प्रायः प्लेन महँगो, टिकट महँगो बनाउँछ होला नि, त्यो पनि व्यवस्थापन गर्नुहोस् न होइन। पहिला नै तपाईँहरूले चाहिँ नि अलरेडी गर्नुहोस्, सबै कुराहरूको व्यवस्थापन गऱ्यो भने धेरैजना साथीहरूले अब विदेशमा भएको मान्छेले भोट लाउने अधिकारै दिँदैन।
हो।
अब हेर्नुहोस् त 50-55% मैले भनेको किन सर, 45-40% मतै झर्दैन के, कहाँ जान्छ त्यत्रो मत? हेर्नुहोस् त ल, 45-40% मत घट्नुको मतलब त के हो, यसले के प्रभाव पार्छ तपाईँलाई म भन्छु भने यहाँनिर निर्णय गर्ने मान्छे मतलब निर्णायक र देशलाई डोर्याउने मान्छेको मतै छैन यहाँ।
हो।
यहाँ त खालि पार्टीको मात्रै छ।
हो।
सबै 119वटा पार्टी छ, 119वटा पार्टी चोकै पछि गल्ली पछि गर्ने नेतै नेता।
हजुर।
त्यो नेताले आफ्नै पार्टी कता के के कता यसो मिलाउँछ उसो मिलाउँछ, कहाँ त्यो देश र राष्ट्रको बारेमा सोच्छन्। खालि त्यहाँ कतातिर आफूलाई सहज हुन्छ, कतातिर आफूलाई हाम पार्ने मौका पाइन्छ, कतातिर अलिक भेटिन्छ, त्यतातिर लाग्छ नि। अब के गर्ने होइन, सिधै भन्नु पर्दाखेरि।
हजुर, हुन्छ सर, हजुरको यो समयको लागि धेरै धन्यवाद।
अनि हस्, thank you so much, धन्यवाद तपाईँहरूलाई धेरै धेरै।
हस्, thank you sir, thank you.
ल।
यति बेला हामी निरन्तर यो मतगणना भइरहेको स्थानमा यति बेला हामी छौँ र पछिल्लो अवस्थामा चाहिँ ताजा मत परिणाम आइसकेको अवस्था छैन। सबैजना त्यो ताजा मत परिणाम सुन्नको लागि चाहिँ नै यति बेला निकै नै हताश भइराखेको हामी देख्न सक्छौँ भने विभिन्न मिडिया हाउसबाट पनि पत्रकार साथीहरूलाई पनि देखिरहेका छौँ दर्शक। र त्यही नै परिणाम जुन चाहिँ मत परिणामको नतिजा सुन्नको लागि यति धेरै आम मानिसहरू पनि नेता कार्यकर्ताहरू भनौँ होइन, उहाँहरू आइराख्नु भएको छ र माथि मत गर्ने काम धमाधम भइराखेको छ। लगभग अहिले 2 को लगभग सकिन सकिन लाग्यो होला भन्ने हामी आकलन गर्न सक्छौँ। अझै पनि धेरै मत गर्न बाँकी छ, तर यही हिसाबले मत गर्ने हो भनेदेखि निकै नै समय लाग्ने हामी देख्न सक्छौँ। किनभने हिजो 10 बजेदेखि नै, रातको 10 बजेदेखि नै मत चाहिँ गणना गर्न थालिएको थियो भनेदेखि अहिले दिउँसोको लगभग 2:30 भइसकेको छ। 2:30मा आइपुग्दै गर्दाखेरि पनि दर्शकवृन्द 1, 4, 2 को लगभग लगभग गर्न सकिएको छ र बाँकी वडाहरू अझै पनि डल्लै रहेको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु।